तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
नमस्कार अनि स्वागत छ मित्रहरू। सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै हामीले तयार पारेका सम्पूर्ण सामग्रीहरूलाई हजुरलाई राम्रो लाग्छ भने यसलाई सेयर गरेर सम्पूर्ण साथी मित्रहरूका अगाडि पुर्याउन पनि नभुल्नुहोला। आज म पुनः वृश्चिक राशिको लागि असार महिना कस्तो रहन्छ त भनेर वृश्चिक राशिको असार महिनाको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो कसैको नामको अक्षरमा तो, ना, नि, नु, ने, नो, या, इ, यु आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो वृश्चिक राशि रहन्छ। वृश्चिक राशिका राशि स्वामी मङ्गल रहनु भएको छ। तसर्थ वृश्चिक राशि हुनेहरूका लागि यो असार महिना त्यति उत्तम देखिँदैन। विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ। विशेष स्वास्थ्यका क्षेत्रमा केही झन्झटहरू उत्पन्न हुन सक्ने सम्भावना, स्वास्थ्यमा केही न केही समस्या आउन सक्ने सम्भावना, खानपानका कारणले गर्दाखेरि स्वास्थ्यमा केही झन्झट, अहिलेको वातावरणको कारणले गर्दाखेरि आँखामा केही समस्या आउन सक्ने, टाउको समस्याहरू बढ्न सक्ने सम्भावना विशेष रहेको छ। त्यो क्षेत्रमा स्वास्थ्यमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ वृश्चिक राशि हुनेहरूले यो असार महिनाका निमित्त। त्यति मात्रै नभएर मान्यजनहरूसँगको सम्बन्धमा पनि केही तिक्तता आउन सक्ने सम्भावना रहेको छ। जो मान्यजन हुनुहुन्छ, आफन्तजन हुनुहुन्छ, परिवारजन हुनुहुन्छ, उहाँहरूसँगको सम्बन्धमा पनि केही झन्झट आउन सक्ने सम्भावना रहेको छ यो असार महिना। गरिरहेका कार्य तथा जुन कार्य गरिरहनु भएको छ त्यो कार्य तथा स्थान परिवर्तनका योगहरू पनि समेत बन्नेछन्। तपाईँ गरिरहेको कार्यमा केही परिवर्तन हुने हो कि, केही दोष अपजसका सामना पो गर्नुपर्ने हो कि, वासस्थानमा केही परिवर्तनको योगहरू हुने हो कि, त्यस्ता सम्भावना पनि रहेको छ यो महिना। ती सम्पूर्ण कार्यका कारणले गर्दा मनमा विशेष निराशता छाउन सक्ने सम्भावना पनि रहेको छ वृश्चिक राशि हुनेहरूका लागि यो महिना। मासको प्रारम्भमा जब सुरु हुन्छ तब केही मनोरञ्जकमूलक कार्यका क्षेत्रमा अर्थात् विलासिताका साधनको प्रयोगका क्षेत्रमा समय व्यतीत रहनेछ। अध्ययन अध्यापन तथा खोजमूलक कार्यका क्षेत्रमा केही प्रगति भएको अनुभव, केही अगाडि बढ्छु कि अगाडि बढेर गर्न सक्छु कि जस्तो अनुभव भने बन्नेछ मासको प्रारम्भमा। त्यस्तै मासको मध्यतर्फ स्वास्थ्यमा केही झमेलाहरू, समस्याहरू देखा पर्नेछन्। स्वास्थ्यका क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। कतै यात्रा गर्दा, कतै टाढाको बाटो जाँदा पनि, हिँड्दाखेरि पनि केही स्वास्थ्यमा समस्या आउन सक्ने, चोटपटकको सम्भावनाहरू हुन सक्ने सम्भावना विशेष रहेको छन्। वृश्चिक राशिले यो महिना पूर्ण रूपमा स्वास्थ्यलाई ख्याल गर्नुहोला। स्वास्थ्यमा केही झन्झट पर्न सक्ने सम्भावना रहेको छ। त्यस्तै पारिवारिक सम्बन्धमा तथा दाम्पत्य सम्बन्धमा समेत केही झन्झटहरू उत्पन्न हुन सक्ने, मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। तपाईँले गरिरहेको जो कार्य छ, साझेदारी कार्यहरू छन्, जुन कार्यहरू छन्, तिनै कार्यमा पनि केही मनमुटाव हुन सक्ने सम्भावना, केही झन्झट हुन सक्ने सम्भावना रहेको छ यो महिना वृश्चिक राशि हुनेको लागि। मासको अन्त्यतर्फ भने मान्यजनहरूको साथ सहयोगमा, आफन्त परिवारजनको साथ सहयोगमा केही वृद्धि हुने योग आएको छ, रहनेछ। नयाँ कार्यका थालनीका योगहरू, नयाँ कार्यहरू, नयाँ योजनाहरू बन्ने, नयाँ कार्यका थालनीका योगहरू बन्ने, ती सम्पूर्ण कार्यका कारणले गर्दा आर्थिक क्षेत्रमा समेत केही सहयोग पुग्ने योगहरू बन्नेछन्। आर्थिक क्षेत्रमा केही मद्दत मिल्न सक्ने सम्भावना रहेको छ। आर्थिक क्षेत्रलाई पनि सबल बनाउनका निमित्त परिवारको साथ सहयोग प्राप्त हुनेछ मासको अन्त्यतर्फ। समग्रमा हेर्ने हो भने वृश्चिक राशिको लागि यो महिना मासको अन्त्यमा केही राम्रो भए तापनि स्वास्थ्य क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि तपाईँ हाम्रो यो असार महिना शुभ रहोस्। हस्त नमस्कार।